रविजी गृहमन्त्री हुँदाखेरि तपाईँको अफिसको तलब 50,000 कबाडी आउँदाखेरि त्यहाँ लाठी प्रहार हुँदाखेरि पुलिसले गृहमन्त्री आफै हस्पिटलमा भेट्न आयो। रवि हिरो कि बालेन हिरो? रवि हिरो भयो नि। रविजीले मलाई बोलाएर तुरन्तै भन्नुभयो, राति 12 बजे बोलाएर, राम केवलजी यो आन्दोलन बन्द गरिदिनुहोस्, सम्पूर्ण कबाड व्यवसायीलाई 1 लाख युवाको रोजगारको ग्यारेन्टी म गर्छु। अब रवि हिरो कि तपाईँ हिरो?
अपराधी यो देशद्रोहीहरूलाई जेल हाल्नै पर्छ, देशद्रोही मुद्दा लगाउनै पर्छ बालनलाई, मेयर बालनलाई। र यो सुँगुरको थुत्रो पाएको यी के अरे राजु पाण्डे, सुँगुरको थुत्रो यी परेको सुँगुरको थुत्रो पाएको राजु पाण्डे, त्यसलाई अब गृहमन्त्री बनाउनु भन्दैछ। त्यसलाई कदापि गृहमन्त्री बनाउनु हुँदैन। म भन्छु सुशीला कार्कीज्यूलाई र ओम प्रकाश अर्यालज्यूलाई, उहाँलाई म नमस्कार गर्छु।
हाम्रा केपी ओलीजीलाई सोध्न चाहन्छु, काङ्ग्रेसका शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, अनि प्रचण्डजीलाई सोध्न चाहन्छु, जनताको गरिबको मुद्दा तपाईँहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ, अभिव्यक्ति तपाईँ निकाल्नुहोस् र हाम्रो अगाडि उभिनुहोस्। यदि तपाईँलाई भोट चाहिन्छ, तपाईँलाई साथ चाहिन्छ भने आउनुहोस् र जनता तपाईँको साथमा छ। जसले हामीलाई संरक्षण दिन्छ हामी उसको साथमा हौँ, यो कुरा एकता रहोस्। जसले हामीलाई साथ दिन्छ हामी उसको साथमा हौँ र हामीलाई साथ नदिएर हामीलाई अन्याय गर्नेलाई हामीले विद्रोह गरेर त्यसलाई बढाएर छाड्ने हो।
पहिला हाम्रो सञ्चारकर्मीज्यूले के सोध्नु भयो भने राजु पाण्डेले तपाईँलाई सवाल पठाएछ अरे, प्रश्न पठाएछ कि तपाईँहरू काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा मात्रै किन व्यापार गर्नुभयो, आफ्नो जिल्ला किन गर्नु भएन? म राजु पाण्डेलाई भन्न चाहन्छु, संविधान सभाको चुनाव कुन सालमा भयो, संविधान कुन सालमा लेखियो? तिमीलाई म पहिला पनि भनेको थिएँ राजु पाण्डे, तिमी जस्तो अनपढहरूलाई थाहा हुँदैन। संविधानमा लेखेको छ नेपालभरिको मान्छे जहाँसुकै पनि व्यापार गर्न पाइन्छ र पेसा गर्न पाइन्छ। संविधान पढ्नु पर्यो नि, पढ्न आउँछन् कि आउँदैन? संविधानको धारा 236 मा छ, याद गर्नु होला। अर्को कुरा, तपाईँको सवालको अर्को जवाब छ। तपाईँको सवाल सही होला, तपाईँको घर कहाँ हो, रामेछाप ओखलढुङ्गा कहाँ कहाँ बाउ बाँधेको होला, तर तपाईँ आज काठमाडौँको होम यसलाई सिक्युरिटी गार्ड भन्छ, तर आफूलाई एसएसपी को फुली लगाएर होइन काठमाडौँको हिटलर र डोन बनेर हिँडेछ। यो अधिकार कहाँबाट आएको छ? प्रहरीको आइजी डिआइजीले पनि भन्छ एक दिन राजु पाण्डेको फुली तान्नु छ। यो पनि प्रश्न उठिरहेछ तपाईँमाथि, यो तपाईँ जवाब दिनु होला। अर्को कुरा, तपाईँको नगरपिता यही चेहरा, यही कलर, यही समुदाय, यही जात, यही धर्म, यही गाउँको मान्छे हो। के मोतरीको मान्छे काठमाडौँमा मेयर बन्न पाउँछ राजु पाण्डे? र सर्लाहीको मान्छे, मधेसको मान्छे काठमाडौँमा व्यवसाय गर्न पाउँदैन? तिमीले संविधान बनाउने हो? तैँले सक्छ भने संविधान खारिज गर्न त। तेरो त दिमागमा छ यो देश टुक्र्याउने, मलाई थाहा छ तिमीहरूको गिलो लागेछ। पहिला पनि यो देशलाई बर्बाद गर्ने गरिस् त, के भयो त? गरिस् त, विदेशीको पैसा खाएर त गरिस् त तिमीहरू। र यो देश पनि टुक्याउने, काठमाडौँबाट 10 लाख मधेसीलाई भगाउने, भागेपछि के हुन्छ? तिम्रो एकजना साथीले भनिरहेछ नेपालबाट मधेस छुटिनुपर्छ। तिम्रै मान्छेले बोलेको हो, हामीले होइन है। फेरि तपाईँहरू गलत चाहिँ विश्लेषण नगर्नु होला। तपाईँको रङ गोरो होला, मेरो कालो होला, तर नेपाली हुनेमा तपाईँभन्दा बढी म पावरफुल छु र बढी नेपालले सुरक्षा गरेको छु। बोर्डर सुरक्षा मैले गर्ने हो, तपाईँहरू काठमाडौँमा एसीमा बसेर गर्ने होइन। यो अर्थ मिडियाको साथी नलगाउनु होला कि देश टुक्र्याउनु मैले गरेको हो। देश टुक्र्याउने यस्ता मान्छेले गर्छ जो भन्छ काठमाडौँ बाहिरबाट व्यापार किन गर्न आएको। यिनीहरूको रणनीति हो हिजो देश चलाएको, र यिनीहरूको रणनीति हो कि यिनीहरूको साथीले बोलिरहेछ यो देश दुई टुक्रामा बाँड्नुपर्छ, मधेस र पहाड। किन? विदेशीको पैसा खाइरहेछ यिनीहरू त्यो गर्नलाई। तर हामी हुने दिनेवाला छैनौँ, यो कबाड व्यवसाय हुने दिने छैन, यो 3 करोड नेपालीले हुने दिने छैन। तिमीहरूको कुनै पनि यहाँ दौपे चल्नेवाला छैन, किनकि तिमीहरू नाङ्गिसक्यो। अब रह्यो कुरा, हामी पटक पटक आन्दोलन किन गरिरहेछौँ त? आफ्नो अधिकारको लागि गरिरहेछौँ। किन? हामी जब 9 देखि 13 गतेसम्म आन्दोलन गर्यौँ, बालेन शाहले के लेख्यो फेसबुकमा?
तपाईहरु उहाँको फेसबुक सर्च गर्नुहोस्। यो कबार व्यवसायी मेरो अफिसमा दिनको दिन 10-20 हजार आउँछ, मलाई मार्न प्रयास गरेको हो। बालेन शाह, तिमी जस्तो कमिलालाई हामीले मार्नु पर्दैन। हामीले विरोध गर्न आएको थियो तपाईलाई। तिमी किन भन्छौ भने तिमी मभन्दा कान्छो, मेरो गाउँको भाइ हो, तिमी अर्थ नल्याऊ। तपाईले मार्न आएको होइन बालेनज्यू, तपाईले विरोध गर्न आएको कि तपाई प्रति लाखौं युवा बेरोजगार हुँदैछ, गरिबीहरू, गरिबको चमेली गीत गाएर तपाईले भोट लिएको हो। तपाईको गरिब मान्छेहरू, भुइँ मान्छेहरू, मजदुरहरू यहाँ रोडमा छ, तपाई आउनुहोस्। तर तपाई दिउँसै भाग दिनुहुन्छ हाम्रो आन्दोलन आउँदाखेरि। फेसबुकमा लेख्नुहुन्छ यो सिंहदरबारले गराएको हो। म साबित गर्छु, कुनै सिंहदरबार र कुनै पार्टीबाट पैसा लिएको छु भन्ने म साबित गर्नुहोस्। कुनै अघिको वक्ताले भन्नुभयो, अघिको वक्ता भन्नुभयो कि कुनै कुनै पार्टीको संरक्षण र कुनै कुनै व्यक्तिको संरक्षण। म यहाँबाट भन्न चाहन्छु, हामीसँग सबै पार्टीले भोट लिएको हो, सबैले ठगेको हो। तर बालेनको विरोध बोल्नु पर्दाखेरि, यो गरिबको बोल्यो लागि बोल्नु पर्दाखेरि, यो कबार व्यवसायको लागि बोल्दाखेरि कोही चाहिँ नबोल्ने। किन कि पार्टीमा सबैलाई पार्टीमा बालेनले मिलाउनु छ, त हाम्रो लागि नबोल्ने। म उद्घोष गर्न चाहन्छु त्यो पार्टीहरूलाई, तपाईँ हाम्रो लागि नबोल्ने हो भने म पहिला पनि भनेको थिएँ, कबार व्यवसायी 1 लाख छ, उसँग 5 लाख भोट छ, हामी जता पनि मोड्न सक्छौँ, यसलाई ख्याल नठान्नु होला। अब रह्यो कुरा, बालेन शाहले के भन्छ भने कबार यहाँ हुँदैन। म तपाईँलाई आज गाली गरेको होइन, आफ्नो भाइ सम्झेर तपाईँले सम्झाउन आएको हो। तपाईँ समयमै सम्झिनु, नभई सक्नुहुन्छ। तपाईँ जसरी सिकाउनु भएछ हामीलाई त्यसरी माइन्ड प्रिपेयर भइसकेछ। यहाँ हाम्रो कबार व्यवसायीको जेनजीहरू 70% छ, तिनीहरू तपाईँले हिजो सिकाएको आन्दोलन थाहा छ यिनीहरूलाई। तपाईँले फेसबुकमा लेख्नुभयो हामी आन्दोलन गर्दाखेरि कबार व्यवसाय गर्न पाइन्छ, तर नियम कानुनभित्र गरेर राख्न पाइन्छ। ठिक छ त? त्यो पछि तपाईँ बोलाउनु पर्थ्यो नि, एकचोटि पनि बोलाउनु भएन। हामीले पटक पटक तपाईँको स्वकीयले मलाई फोन गर्नुभयो कि तपाईँहरू यो आन्दोलनलाई उ गर्नुहोस्, हामी यसलाई व्यवस्थापन गर्छौँ र सहजीकरण गर्छौँ। आज फोन उठाउँदैन तपाईँको स्वकीयले। यो तपाईँले चाह्यो कि मैले चाहेको भन्नुहोस् त? मैले चाहेको हो। तपाईँको बुवा मर्दाखेरि हामीलाई पनि चित्त दुखेको थियो, किन हाम्रै मधेस समुदायको मा के हुन्छ भने सबैले मलामी जान्छ। म त्यो दिन मलामी जान सकेन, म बाहिर थिएँ, म भए भए मलामी आउँथेँ, भोज खान आउँछु भनेर सोचेको थिएँ, 13 दिनमा चुमाउन गर्छु पनि सोचेको थिएँ, मेरो नाम हुन्छ त्यहाँ आएको र चुमाउन गर्छ हाम्रो। एउटा धोती ल्याएर तपाईँको टाउकोमा बेच्ने मन थियो, किनकि हाम्रो समुदायमा जति दुखी भए पनि उसको घरमा कोही बित्दाखेरि 13 दिनमा मुण्डन 9 दिनमा हुन्छ र 13 दिनमा तपाईँको कार्य सम्पन्न हुने दिनमा सबैले दक्षिणा राख्छ, टाउकोमा सम्मानको लागि राख्छ। म राख्नेवाला थिएँ, तर तपाईँको त भित्र क्रूर मान्छे 9 दिनमा डोजर चलाइदिनु भयो। या अलिकति माया दया छैन, धर्म कर्म छैन, आफ्नै जात भाइलाई हेर्नु छैन, आफ्नो समुदायलाई हेर्नु छैन। हिजोको दिनमा त हामीलाई मधेसी धोती बिहारी खाली बनेको कबाडीहरूलाई यो जेनजी आन्दोलन भइसकेपछि त तपाईँ कमेन्ट हेर्नुहुन्छ, बालेन शाह कहाँको बिहारी हो र भन्छ त। अब यो मधेसियालाई भगाउनु पर्छ काठमाडौँबाट। मैले भनेको थिएँ तपाईँलाई, बालेनज्यू हामीलाई गाली गरिरहेछ, तपाईँले सम्झाउनुहोस् मान्छेलाई, सम्झाउनु भएन, आफै खाने खनेको खाल्टोमा त फस्नु भयो तपाईँ। अब के गर्नुहुन्छ त? तपाईँले कहाँ खाएर सुतिरह्यो होला अहिले थाहा त छैन, तपाईँको पछाडि के षड्यन्त्र भइरहेछ। तपाईँ गरिबलाई यो हप्तामा, तपाईँले यो हप्तामा 5वटा कबार भत्काउनु भयो। मैले तपाईँको स्वकीयलाई फोन गरेँ, अनेक सरकारवालालाई फोन गरेँ, पहल हुँदैछ तपाईँलाई थाहा छ, तर तपाईँ त यसलाई भर्काउने खोजिराख्नु भएको हो नि त। यो भर्कोस्, विद्रोह होस्, किनकि यसको पछाडि त डलर तपाईँसँग आएको हो नि त। तपाईँले यो कबार व्यवसायीले हटाएर कति अर्बको डिल भएछ भन्नुहोस् त। तपाईँको राजु पाण्डे फेरि एउटा प्रश्न पठाइदिएछ पत्रकारको मित्रबाट कि काठमाडौँको बाहिरको मान्छे कबार गर्न पाइँदैन। काठमाडौँको मान्छे पनि कबार गरेको छ, धिक्कार होस्। काठमाडौँको मान्छे, काठमाडौँमा 5 लाख गरिब मजदुर तपाईँको निर्णयको विरुद्धमा छ र काठमाडौँबाट 5 लाख गरिबलाई तपाईँ भगाउनु भएछ। लाखौँ कबारवाला, लाखौँ सुकुम्बासी, लाखौँ फुटपाथ व्यवसायी, लाखौँ तरकारी बेच्ने आमा दिदी बहिनीहरू प्रभावित छ। अब भन्नुहोस् त, तपाईँले माया गर्नु पर्यो हामीले। हिजो त के के भन्दाखेरि त कति ठाउँमा तपाईँले मलाई कस्तो कस्तो ठाउँमा तपाईँले कम्प्लेन गर्नुभएको थियो, यसले धेरै गाली गर्यो रे। राम्रोसँग भने त हुँदै हुँदैन त गर्ने के यार, हुँदै हुँदैन। तपाईँको राजु पाण्डे भन्छ काठमाडौँमा कबार हुँदैन, डोजर ल्याएर जान्छ अरे। राजुलाई त तपाईँलाई थाहा छ मेयर साहब, राजुलाई त महिनाको 20-25 लाख कमाइ भइरहेछ त्यसमा। जहाँ जहाँ राजु पाण्डेको डोजर जान्छ त्यहाँ पैसा उठाउने खेल हुन्छ। जहाँ राजु पाण्डेले हात हाल्छ पछि हेर्नुहोस्, न्यु रोड, दरबार मार्ग, जहाँ पनि खुलामा जहाँ पनि राजुको डोजरको काम हुन्छ त्यहाँ के हुन्छ भनेको पैसाको लेनदेन हुन्छ पछि गएर। तपाईँ जुन फुटपाथमा तपाईँको भ्रष्टाचारको कुरा होस्, व्यवसाय निजीकरण गर्ने कुरा होस्, यो महानगर हो कि यो कबारीको दोकान हो यो व्यापार गर्नलाई? राजु पाण्डेले यही रत्ना पार्कमा होइन, तपाईँहरूलाई थाहा छैन होला त्यतिखेरको, मलाई थाहा छ। रत्ना पार्कबाट बसले छुट्दाखेरि त्यहाँ एउटा नगर प्रहरी सहयोग हुन्थ्यो, त्यसलाई त्यो के भैलु थिएन के, त्यो ड्राइभरले भन्थ्यो दाइ 10 रुपियाँ चिया खानाले दिनुहोस्, त्यो सहयोग गरिदिन्थ्यो राजु पाण्डेलाई 10 रुपियाँ दिनलाई। आज राजु पाण्डे अरबपति भयो, भयो कसरी त? यो सम्पूर्ण निकायले दिमाग ध्यान जानु परेन। राजु पाण्डे भन्छ बाहिरको मान्छे आउनु भएन। राजु पाण्डे कहाँको मान्छे हो? नेपाली हो कि पाकिस्तानी हो यो, कि बर्माबाट आएको यो? यस्तो देशद्रोहीलाई तुरन्त जेल हाल्नुपर्छ, नभए यही जेन्जी छ हाम्रो कबारमा पनि जेन्जी साथीहरू छ। यही जेन्जीहरू अहिले राजु पाण्डेको अफिसमा छिरेर दुई झापड दियो भने त्यही ढल्छ त्यो। किनभने 60 वर्षको बुढो भइसक्यो, कप लगाउँछ, चस्मा लगाउँछ, अरू गर्छ के त्यो? उसँग पेस्तल छ, बन्दुक छ, केही अधिकार छ कानुनमा हान्नलाई? उसले हामीले साथीलाई हान्दाखेरि उसलाई हान्न नहुने हो, कहाँको नियम छ? हाम्रो घर भत्काउँदाखेरि उसको अफिस भत्काउन मिल्ने कि नमिल्ने, यो कहाँको नियम हो? कानुन त एउटै हो नि त, जसको घर भत्काउँछ उसको पनि घर भत्काउने हो भने कानुन त दुईटातिर लाग्नुपर्ने हो नि त। नगर प्रहरीले कबारीले पिट्छ भने कबारीले नगर प्रहरीले पिट्नु पर्ने कि नपर्ने? यो कानुन मिल्छ कि मिल्दैन? यसको जवाब कसले दिने हो? यो बालेनजीहरूले पनि सुनिरह्यो होला त्यहाँबाट, मलाई थाहा छ क्या यो कुराहरू। बालेनजी, तपाईँलाई म भन्छु, यो कबारमा तपाईँले अर्बौं रुपियाँ लिएको होइन भने यो व्यवसायीलाई अहिले बोलाउनुहोस् न तपाईँ, नभए यहाँ आउनुहोस् न, तपाईँ जनताको मेयर हो, रिपोर्टर्स क्लबमा डिबेट गरौँ न। यो व्यवसाय कुन तरिकाले तपाईँले लेखेको थियो फेसबुकमा कानुन सम्मत गर्न पाइन्छ, कुन कानुन बनाउने त तपाईँ बनाउनुहोस्। म भागेको हो कि हामी आउँदा तपाईँ भागेको हो? किन भए तपाईँलाई म अहिले भन्छु, यति नगर अहिले पत्रकार सम्मेलन गर्न आउँदाखेरि यतिजना जाउँ न त उसको महानगरमा, किन ताल्चो लगाउँछ, किन सशस्त्र प्रहरी बोलाएर राख्छ, किन नेपाल प्रहरी बोलाएर राख्छ, किन डर लाग्नु पर्यो जनतासँग? कहिले भन्छ इन्डियन छ, बिहारी छ, धोती छ, अलुवा छ, के छ के छ भन्छ या, तिमीलाई त भनिरहेछ या। यही भएर आज जुन हाम्रो कबार व्यवसायीलाई यसले दुख दियो, पीडा दियो, यसको जवाब अब छिटै आउँदैछ।
तपाईहरुसम्म त्यो घोषणा हुँदैछ। म अर्को कुरा भन्छु तपाईलाई। अस्ति के भयो भने प्रचण्डजीको सरकार आश्वासन, ओलीजीको सरकार आश्वासन, अस्ति सुशीलाजीको सरकार आश्वासन। के सुशीला आमा, म पनि मेरो आमाको नाम पनि सुशीलै हो। सुशीला आमा, तपाईले म दर कुरा गरेको थिएँ त, तपाईले ज्ञापन पत्र बुझाएर निस्किँदाखेरि त तपाईले त भन्नुभयो के बेरोजगार गर्न पाइँदैन, कसैको सम्पत्ति तोड्न पाउँदैन बाबु, तपाई आरामले जानुहोस्, घरमा आरामले सुत्नुहोस्। तपाईले ज्ञापन पत्र दिँदाखेरि तपाईले वोट दिनुभयो, म जनतालाई सुरक्षा दिन्छु, विदेश जान दिन्न, रोजगार दिन्छु भन्नुभएको। यही हो रोजगार तपाईँको? तपाईँले त भेटेर आउँदा भोलि दुईटा कबाड टुटियो त, किन भत्कियो त? तपाईँ बालेनको प्रधानमन्त्री हो होइन भने तपाईँ सक्नुहुन्न भने छोडिदिनुहोस् त्यो पद, यो कबारीले चलाउँछ अब यो प्रधानमन्त्री। तपाईँ सक्नु होइन भने हामी मलाई बन्नु छैन, म ओम प्रकाशजीलाई बन्नु छैन, म जेनजीबाट बनाइदिन्छु, पढे लेखेको बनाउँछु, यो कुनै अनपढलाई बनाउँदैन। जेनजीलाई पढे लेखे पिएचडी गरेको पढलाई बनाइदिन्छु प्रधानमन्त्री, सक्नुहुन्न भने। नभए सक्ने हो भने तुरन्त वार्ताको टेबलमा बसाउनुहोस्। अर्को कुरा गृहमन्त्रीजीलाई त्यो पछि 2 दिनपछि भेटे 24 गते उहाँलाई भेटेर निस्किन्छु, उहाँले भन्नुहुन्छ कि उहाँ पनि हुनुहुन्थ्यो ओम प्रकाशजी, यो म पुरा ग्यारेन्टी छ तपाईँको व्यवसायको, पेसाको, गरिबको, मजदुरको, कबारीको, सुकुम्बासीको, भुइँ मान्छेको, फुटपाथको यो मजदुरहरूलाई म सुरक्षा दिन्छु। 70% गरिब छ यो देशमा, सबको सुरक्षा दिन्छु भन्नुभयो। मलाई कति याद त त्यतिखेर पनि लागेन जस्तो लागिरहेको थियो, किनकि यो त बालेनज्यूको गृहमन्त्री वकिल। तर तपाईँले बोल्दाखेरि यति राम्रो बोल्नुभयो कि मेरो मन जित्नुभयो। तल चिया खाने क्यान्टिनमा जान्छु, दुईटा कबाड भत्किन्छ गृहमन्त्रीजी। तपाईँ गृहमन्त्री हो कि बालेन शाह उसको राजु पाण्डेको स्वकीय हो भन्नुहोस्? कि तपाईँ नै भनिदिनु भयो फोन गरेर यहाँ कबाडी बोलाए दुईटा कबाड भत्काउ। तपाईँ सक्नुहुन्न भने छोड्नुहोस् न, तपाईँ छोड्नुहोस् ठाउँ। कबाडी हो प्रधानमन्त्री बन्छ भने गृहमन्त्री सुकुम्बासीबाट बनाइदिन्छु, उसले आफ्नै सुरक्षा गर्छ। त्यो पछि तपाईँ भन्नुभयो सिडिओलाई फोन गरेर सिडिओलाई भेट्न गयो, 2 दिनपछि सिडिओलाई भेट्न जान्छु भने फोन कहाँ कहाँ गर्यो, उहाँ सिरियस देखियो, हाम्रो अगाडि त एकदम सिरियस देखेको, दोस्रो दिन गयो एकदम सिरियस देखेको, तर कबार भत्किरहेछ। के सिरियस आयो त? यो त ड्रामा कमेडी चलिरहेछ, मिलिजुली सरकार भयो तपाईँहरूको, हामी हेरेर बस्नुपर्ने। बालेन 60,000 भोट लिएर आउँछ, त्यसले सरकार चलाउन पावर राख्छ भने कबारीसँग 5 करोड 5 लाख भोट छ, यो सरकार चलाउन क्षमता राख्ने हो कि होइन भन्नु साथीहरू? हो भने यो हामीलाई यो सरकारले सुरक्षा दिने होइन भने, हाम्रो माग पुरा गर्ने होइन भने, अब आउने 14 गते म प्रत्येक कबारीलाई भन्छु 1 लाख हामी कबाड व्यवसायी छौँ, इट्टा राख्नुहोस्। र प्रत्येक सुकुम्बासीलाई भन्छौँ तपाईँ पनि 1 लाख छ आउनुहोस्। र प्रत्येक फुटपाथ व्यवसायीलाई भन्छु तपाईँ पनि 1 लाख छ आउनुहोस्। प्रत्येक साग बेच्ने आमाहरूलाई भन्छ आउनुहोस् तपाईँ। प्रत्येक खोलाको मापदण्ड जति पनि पीडित हाम्रो जति पीडितहरू छ सबै 14 गतेको दिन आउनुहोस्, यही भुटकोटी मण्डीमा आउनुहोस्, यतै आउनुहोस् कि यो सरकार र बालेन यो काठमाडौँ छोडेर भाग्छ, हामीलाई शपथ ग्रहण गराउँछ। हाम्रो माग हामी पुरा गरौँ नि यहाँ, सबको एउटा एउटा मन्त्री, जति पीडित छ एउटा एउटा मन्त्री, आफ्नो माग हामी आफै पुरा गर्छौँ। के किन दुनियाँले बोलाउने? यो देशमा त जो पीडित छ त्यसलाई मन्त्री बनाउनु पर्यो नि। कि हिजो जमिनदारको छोरालाई मन्त्री बनाएर हुन्छ? एउटा जेनजीलाई मन्त्री बनाएछ? सुन्नु, यो 24 गते 23 गते जेनजी आन्दोलन भए होइन, 24 गते 23 गते जेनजी आन्दोलन भयो, त्यसको संयोजक त पुरुषोत्तम यादव थियो त। पुरुषोत्तम यादवलाई प्रधानमन्त्री बनाउन हामी खुसी साथ रहन्छौँ, तर त्यसलाई किन बनाउँदैन? त्यो मधेसिया थियो, त्यही भएर नबनाइदियो। अर्को निराज ढुङ्गाना अर्को के के यो 25वटा मन्त्री जेनजीको भित्रबाट देऊ न त, किन नदिएको? यहाँ त आफू गरी खानु छ, किन दिनु पर्यो? नदिने। त्यही भएर म सम्पूर्ण जेनजी साथीहरूलाई भन्छु, तपाईहरूले हिजो भ्रष्टाचारको विरुद्ध, रोजगारीको विरुद्ध कुरा उठाउनु भएछ। मेरो कुरा पनि भ्रष्टाचारीको विरुद्ध र रोजगारीको विरुद्ध र देश बचाउने कुरामा छ। जति पनि जेनजी साथीभाइहरूलाई आह्वान गर्छु म यहाँबाट, तपाईँहरू हाम्रो आन्दोलनमा आउनु 14 गते। हामी यो सरकार, यो महानगरको मेयरलाई परिवर्तन गरौँ र हामी यो देशलाई एक ढिक्का बनाऊ र रोजगार पैदा गरौँ र मजदुर काम गर्नेहरूलाई गर्वको साथ काम गर्ने वातावरण बनाऊ र तपाईँहरू सरकार चलाउनुहोस्, कवाडी मिलेर सरकार चलाओस् र सुकुम्बासी मिलेर सरकार चलाओस्। म भन्न चाहन्छु, म जेनजीको साथीहरूलाई भन्न चाहन्छु, मैले 2-3 वर्षमा नसकेको काम तपाईँ 24 घण्टामा गर्नुभयो, तपाईँ महान व्यक्ति हो। तर हाम्रो माग पुरा भएन जेनजी भाइहरू। तपाईँ हाम्रो आन्दोलनमा आउने कि तपाईँको आन्दोलनमा हामी आउँ? तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरू हामी भोलिदेखि सहकार्य गरौँ। यो मान्नेवाला छैन। यो जेनजीको माग पनि पुरा भएको छैन। यो मैले अस्ति पनि यही रिपोर्टर्स क्लबमा भनेको, अहिले घाइते भएको जेनजीको भाइहरूलाई 1 लाख 2 लाख दिएर त्यसको जिन्दगी चल्छ? म भोलि यो सरकारमा आउने भने जेनजीको भाइहरूलाई घाइतेलाई 50 लाख रुपियाँ दिन्छु। म सरकारमा आउने हो भने यो जेनजीमा शहादत प्राप्त गरेको भाइहरूलाई 1 करोड रुपियाँ दिने हो। प्रत्येक घरमा एउटा सरकारी नोकरी दिने हो। म बालेन जस्तो भाग्ने होइन, म डरपोकुवा होइन। यो भन्छ, यो कवारीले भन्छ पैसा कहाँबाट आउँछ। म अस्ति गृहमन्त्रीलाई भनेको हो, मलाई तपाईँ सहयोग गर्नुहोस्, 19 खर्बको बजेटलाई 22 खर्ब बनाउने मेरो काम हो, मेरो ग्यारेन्टी गर्नु। तर गर्नु त कसैलाई छैन। यहाँ पहिलाको सरकारलाई गाली गर्ने, अहिले हिरो भन्ने। म भन्न चाहन्छु अहिलेको नेताजीहरूलाई, कङ्ग्रेस, एमाले, माओवादी, आफूलाई मधेसवादी भन्नेहरूलाई, तपाईँ हाम्रो आन्दोलनमा आउनु। तपाईँले भोट चाहिने हो भने हाम्रो आन्दोलनमा तपाईँ आफ्नो झन्डा लिएर आउनुहोस्। मेरो कवारीको झन्डा बोक्नु परेन तपाईँले। यहाँ माओवादीका साथीहरू तपाईँ आफ्नो झन्डा लिएर आउनुहोस्।
मेयर बालेनज्यूले जुन गरे, आज उहाँले जे जे गरेछ त्यो सबै गरेर राखेकै हो र गरेको पनि हो। देश जलाउँछु भने देश जलाएकै हो। पानी बाटेको बहानामा 23 र 24 को जुन घटना भएको छ त्यो सब उल्टो प्रचारित भएको हो। 23 को त्यो आन्दोलन नभए नि 24 को यिनीहरू जलाउने नै थिए, त्यसमा हिक्का राख्नु दुई मतको कुरै छैन। जुन दिन उसले सिंहदरबार जलाउँछु र प्रचण्डज्यूलाई उथल पुथल गर्छु त्यही दिन उनीहरूको मिटिङ भएको रहेछ कि यो जसरी जलाएरै छाड्छु। 23 को त एउटा बहाना हो, जबकि हाम्रो सानसानो कलिला दाजुभाइहरूलाई लगेर त्यहाँ बिचमा फालेर बाटो मात्रै मार्ग खोलाएको मात्रै हो यिनीहरूले। तर जति नै देश जलायो त्यो सबै बालेनले जलाएको हो र प्रचण्डज्यूकै हात हो। यसमा दुई मत कुनै कहीँ कहीँबाट छैन। हिक्का राख्नु। मलाई के डर छ भने हाम्रो कवार रहला नरहला त्यसको चिन्ता छैन। मलाई चिन्ता अब देशको हो कि देश रहला कि रहँदैन भनेर डर हो। यहाँ देश हामीले कुनै हालतमा बचाउनु छ। कबाड त एउटा सानो माध्यम छ, त्यसको लागि हामीलाई चिन्ता छैन। व्यापार चेन्ज गर्ने एउटा, तर हामीलाई चिन्ता देशको छ। जुन कि यी देशद्रोहीहरूले देश चलाइदिए, जुन कि आज पनि यसको बियर मासु रक्सी रेस्टुरेन्टमा खानेलाई राम्रै भनिरहेका छ, तर हामी राम्रो भने होइन है। मासु र बियर खाएर देश चल्नेवाला छैन। यो अपराधी, यो देशद्रोहीहरूलाई जेल हाल्नै पर्छ, देशद्रोही मुद्दा लगाउनै पर्छ बालेनलाई, मेयर बालेनलाई। र यो सुँगुरको थुत्रो पाएको यी के अरे राजु पाण्डे, सुँगुरको थुत्रो यी परेको सुँगुरको थुत्रो पाएको राजु पाण्डे, त्यसलाई अब गृहमन्त्री बनाउनु भन्दैछ। त्यसलाई कदापि गृहमन्त्री बनाउनु हुँदैन। म भन्छु सुशीला कार्कीज्यूलाई र ओम प्रकाश अर्यालज्यूलाई, उहाँलाई म नमस्कार गर्छु। उहाँहरूले हाम्रो माग समाधान गरिदेऊ कबाडको, त्यति म भन्न चाहन्छु। र अपराधीहरूलाई जेल हालोस्, जसले देश जलाएको छ त्यो एउटै छोड्नु हुँदैन। सरलाई जेल हाल्नुपर्छ देशद्रोहीको मुद्दामा। यो बालेन देशद्रोही हो, देशद्रोहीको मुद्दामा यसले जेल हाल्नै पर्छ। यसले जति गरे हो सबै बालेनले गरेको।
कबाड व्यवसाय गर्ने मान्छे उसले खै मधेसी भनेर हेप्न खोज्या हो कि गरिब भनेर के हो बुझ्नै गाह्रो छ। तर एउटा कहावत छ हिन्दीमा, मर्ता क्या नहीं करता। त्यसैले कबाड व्यवसायीलाई अति नै गरिसक्यो। अब अत्याचारमा जुन लागेको छ मेयर बालेन्द्र शाहले, अब उहाँलाई हेक्का रहोस् कि कबाड व्यवसायीलाई एकचोटि गर्यो, दुईचोटि गर्यो, अति गरेर अत्याचारतर्फ जुन लाग्नु भएको छ त्यसमा अब यो कबाड व्यवसायीहरू उग्र रूप लिन बाध्य हुनुभएको छ। कबाड व्यवसाय भनेको कुनै रहरले होइन, करले। उहाँहरू पनि बाध्यताले आफ्नो गाउँठाउँ, आफ्नो घर परिवार छोडेर काठमाडौँमा व्यापार व्यवसाय गर्नलाई यहाँ बसिराख्नु भएको छ। उहाँहरूको कुनै रहर होइन। तर यहाँको मेयर लगायत शासक प्रशासकहरू जो पनि हुनुहुन्छ, उहाँहरूको यो व्यवसाय व्यापारमाथि हेलचेक्राइ गरिराख्नु छ, खेलवाड गरिराख्नु भएको छ। यो अति नै निन्दनीय कार्य भइराखेको छ। दिनानुदिन केही दिनसम्म चुप लाएर बस्छ, फेरि डोजर ल्याएर कता कता गएर लगेर भत्काउँछ। यदि सक्ने छ भने उनीहरू डाइरेक्ट आएर आरपारको लडाइँ गरोस् न कबाड व्यवसायीसँग, होइन भनेदेखि यो चोरी छुपी जुन खेलले खेल खेलिराखेको छ यहाँको मेयर र यो शासक प्रशासकहरूले त्यो खेल बन्द गरोस्, नभए उनीहरू जस्तो लुकी छिपी लुकामारी खेल्न अरूलाई पनि आउँछ। यति कुरा हेक्का राखोस्। र कबाड व्यवसाय एउटा यस्तो व्यवसाय छ जुन हाम्रो देशमा जुन गरिबी छ, अशिक्षा र असमानता छ, बेरोजगारी छ, बेरोजगारीको कारणले आज लाखौं युवा विदेशिनु परेको छ र दैनिक 3टा लास बाकसमा बन्द भएर आउनु परिराखेको छ। त्यो सबै बाध्यता हो र यो बाध्यताहरूलाई चिर्न, यो बेरोजगारीलाई रोजगारी दिने एउटा यो कबाड व्यवसाय पनि मूल अङ्ग हो। यसमा लाखौं युवादेखि लिएर अरू पनि वर्गहरू रोजगार हुनुहुन्छ र यो बेरोजगारहरूसँग जुन यो ज्यादती भइराखेको छ, कबाड व्यवसायीलाई हप्काउने, पिट्ने, लछार पछार गर्ने, टाउको फोड्ने, उनीहरूको संरचना भत्काउने यो कार्य बन्द होस्। त्यति नै लाज लाग्छ यो मेयर बालेनलाई भने आफ्नो बस्ने शीश महल जस्तै महल बनाएर देऊ कबाडी व्यवसायीलाई। त्यसरी त्यो हप्काउन र त्यसरी गरिबलाई त्यो गरिबको माथि घाउमाथि झन् घाउ र पीडा पार्ने काम बन्द गरोस्। नभए अब त कबाड व्यवसायीले भनिसकेका छन् र अब यो चेतावनी मात्रै दिने गरी एउटा यो प्रेस विज्ञप्ति जारी उहाँहरूले यो जुन पत्रकार सम्मेलन गर्नुभएको छ, यो एउटा शङ्खनाद हो कि अब यो तेस्रो विश्वयुद्धको तयारी जस्तै यो गृहयुद्ध होस् कि विश्वयुद्ध होस् कि जुन पनि युद्ध होस्, यो सबै मेयर बालेनले निम्त्याइराखेको छ। यो लुकामारी खेली खेली जुन घरिघरि यो कबाड व्यवसायीहरूको संरचना भत्काउने, टहरा भत्काउने, खाना पकाउँदा पकाउँदै ग्यास चुल्हो सिलिन्डर सबै भत्काएर आफ्नो डोजर आतंकले जुन आतंकित बनाएको छ, यो अत्याचार बन्द होस् मेयर बालेन। म भन्न चाहन्छु यहाँको बालेन मात्रै होइन, गृहमन्त्री र यहाँको अहिलेको यो सुशीला कार्कीको जुन प्रधानमन्त्री छ सुशीला कार्कीलाई पनि भन्न चाहन्छु कि तपाईँले देशमा यो चुनाव चुनाव मात्रै गरेर केही हुनेवाला छैन। पहिला यहाँको देशको जनता जुन अशान्तिले मरिराखेको छ, पीडामा छ, तडपिराखेको छ, उहाँहरूको शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुहोस् गृहमन्त्री प्रधानमन्त्री दुईजना। म यही मञ्चबाट भन्न चाहन्छु। होइन भनेदेखि यो देशमा अराजक तत्त्वहरू त अराजकता मचाइराखेकै छन्। अब यो जेनजी युवाहरूले पनि यो कबाड व्यवसायमाथि भएको आतंक र अत्याचार हेरेर चुप लाएर बस्दैनन्। जेनजी युवाहरू पनि कबाड व्यवसायीको साथ दिन्छन्, म आशा गर्छु। किनभने जेनजी युवा भनेको सधैँ सदाचारको पक्षमा, गरिबीको विरोधमा र बेरोजगारीको विरोधमा लडिराखेका छन् र जेनजी युवा लगायत अरू पनि जति नेतृत्व वर्गहरू हुनुहुन्छ सबैलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु कि कबाडी व्यवसायी जुन दमित पीडित आज हुनुभएको छ उहाँहरूलाई तपाईँहरूले साथ सहयोग दिनुहोला भन्ने म
केवल गुप्ताज्यू, हाम्रो मिडियाकर्मी साथीज्यू तथा हाम्रो सम्पूर्ण कबाड व्यवसायी साथीहरूमा मेरो हार्दिक अभिनन्दन स्वीकार गर्नुहोला। म एउटै प्रश्न रूपमा के भन्न चाहन्छु मेयर बालेन शाह र राजु पाण्डेलाई, के तपाईँ लुकाछिपी कहिलेसम्म गर्नु हो? यदि तपाईँले साँच्चै कानुन सम्मत हुनुहुन्छ भने तपाईँ यो मिडियाबाट म भन्न चाहन्छु, तपाईँ एउटा डेट तोक्नु र एउटा टाइम तोक्नु कि हामी तपाईँको कबाड व्यवसायको सम्पूर्ण संरचना भत्काइदिन्छु, अनि आएर भत्काएर हेराउनु, हामी स्वयं काठमाडौँबाट भाग्न तयार छौँ। यदि तपाईँ गर्न सक्नु हुँदैन भने यो चोरी र लुकाछुपीको कार्य बन्द गर्नुहोला। म यही यो मञ्चबाट भन्न चाहन्छु, हाम्रो देशमा धेरै परिवर्तन ल्याएको हाम्रो यी जेनजी साथीहरूलाई भन्न चाहन्छु कि हामी गरिब वर्गहरूले गरी खान पाउन नपाउने हो र के तपाईँहरू हामीलाई सहयोग नदिए हो र? कि यदि तपाईँहरूले साँच्चै सुशासनको सरकार चाहनुहुन्छ भने हामी गरिब पीडित वर्गहरूलाई पनि न्याय दिलाउनु पर्छ र हाम्रो सहयोगमा आउनुपर्छ। यसरी सबैभन्दा धेरै म राजु पाण्डेलाई भन्न चाहन्छु, राजु पाण्डेजी एउटा रुममा बसेर आफ्नो यो पुलिसको ड्रेस लगाएर यो जुन नगरबारी गुन्डाहरू पठाउनुहुन्छ नि, त्यो हामीलाई कतै स्वीकार छैन। तपाईँले हेरिराख्नु भयो होला, हामी 2 वर्षदेखि तपाईँले निगाह गर्दैछु र तपाईँले पछाडि पार्दैछु। यदि तपाईँ साँच्चै कानुन सम्मत हुनुहुन्छ भने हामीलाई डेट टाइम भनेर आउनु न, के लुकाछुपी बसेर आउनुहुन्छ? यदि तपाईँ डेट टाइम भनेर हाम्रो एउटा कबाडलाई भत्क्याइदिन भने हामी त्यही दिन आफ्नो हार मान्छु र तपाईँको गुलाम बन्छु। यदि गर्न सक्नु हुँदैन भने तपाईँ एउटा कोठामा यो पद त्यागेर छाड्नु, यो गुन्डागर्दी भन्न चल्न सक्दैन। र सबैभन्दा धेरै म इम्पोर्टेन्ट टपिक के भन्न चाहन्छु, अहिले जुन हाम्रो सरकार बनेको छ जेनजी युवा साथीहरूले बनाएको हो, त्यही जेनजी युवा साथीहरूले भन्न चाहन्छु, तपाईँले सुशासन र कानुन र भ्रष्टाचार विरुद्ध यो परिवर्तन ल्याउनु भएको छ कि हामी कबाड व्यवसायमाथि यो अहिलेको मेयर र राजु पाण्डेले हामीलाई दण्डित गरिरहेका छैन, हामीलाई पीडित गरिरहेको छैन जेनजी साथीहरू। यदि साँच्चै हामीलाई तपाईँहरूले सुशासन र भ्रष्टाचार विरुद्ध यो सरकार ल्याउनु छ भने हामीमाथि भएको दमनलाई पनि यो तपाईँ रोक्नुपर्छ र हामीलाई न्याय दिलाउनु पर्छ। यदि तपाईँहरूले हामीलाई सहयोग दिनु भएन भने, हामीलाई न्याय दिलाउन सकेन भने हामी मान्दैन कि यो जेनजीको सरकार हो, यो युवाको सरकार हो।
कुरा के हो भने हामीले सरकारलाई कानुनी परामर्श, कानुनी बाटो हामीले राज्यलाई देखाउनु पर्ने बाटो आज देखा परेको छ। आज देशको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीशको कुर्सीमा बस्नुभएका, सम्मानित प्रधान न्यायाधीशको कुर्सीमा बस्नुभएका सुशीला कार्कीज्यू, जसले न्यायको पालना गर्नुपर्छ भनेर लामो समय उहाँले त्यो अभिभावक बोकेर आफ्नो सफल कार्यकाल उहाँले बिताउनु भयो। उहाँको अगाडि चुनौती के खडा भयो भने उहाँकै सरकार प्रमुखको नेतृत्वमा भएको सरकारले अदालतको आदेशको कार्यान्वयन गर्छ गर्दैन? अदालतले कवाड नभत्का नछौ भनेर आदेश गर्छ त त्यसको विरुद्धमा काठमाडौँ महानगरपालिका डोजर लिएर त्यसको अवहेलना गर्छ। सरकार प्रमुखको हैसियतले उहाँले त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? नेपाल सरकारको प्रमुख भएर बस्ने अनि चुनावी सरकारको प्रमुखले के भन्ने भन्दाखेरि हामीलाई वार्तामा आउनुहोस्, आन्दोलन नगर्नुहोस्, तपाईँलाई समाधान गरिदिन्छु तपाईँको समस्या भनेर वार्तामा बोलाउने, अनि यताबाट हामीमाथि अन्याय र अत्याचार भएर हुँदा उहाँ टुलु टुलु हेरेर बस्ने। अनि यसको अर्थ के हो? के हामीले सहेर बस्नुपर्ने? हामीले निर्वाचनको लागि आन्दोलनको कार्यक्रमलाई अलि तत्काल अगाडि नबढाउँ, निर्वाचन सफलपूर्वक निर्वाचन सम्पन्न गरिसकेपछि बल्ल हाम्रो हक अधिकारको विषयमा छलफल गरी त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर हामी बसिरहँदा हामीमाथि डोजर आतङ्क हुन्छ। यसको अर्थ के हो भन्दाखेरि सरकार चुनाव चाहँदैन, सरकार चुनावै चाहँदैन। सरकार यहाँ हामी आन्दोलन गरोस्, विद्रोह गरोस् र यो विद्रोह भयो भनेर चुनावलाई सार्ने, सरकारको समय बढाउने मात्रै योजनामा सरकार लागेको छ। यस्तो खेल नखेल्नुहोस्, यो भण्डाफोर भइसकेका छ। यो सरकारको म्यान्डेट भनेको चुनावी सरकार हो, तपाईँले चुनाव गराउने हो र तपाईँले यो चुनावी सरकारले के एउटा निर्देशन जारी गर्नुपर्छ भने यो चुनाव नहुन्जेलसम्ममा शान्ति रहोस्, यहाँ कसैले कसैले अत्याचार नगरोस् भने तपाईँले निर्देशन गर्नुपर्नेमा डोजर हान्दा पुलिस प्रशासन पठाएर सुरक्षा पठाउने, हामीलाई आक्रमण गर्न पठाउन पुलिस प्रशासन पठाउने। गृहमन्त्रीज्यू, तपाईँ कसको गृहमन्त्री? नेपाली जनताको गृहमन्त्री कि काठमाडौँ महानगरपालिकाको गृहमन्त्री? यदि तपाईँ काठमाडौँ महानगरपालिकाको गृहमन्त्री हो भने भन्नुहोस्, हामी तपाईँसँग पनि लड्नलाई तयार भएर आएका छौँ। हामी तपाईँलाई पनि बाँकी राख्ने छैनौँ। पटक पटक शान्तिपूर्ण ढङ्गले वार्ता गरौँ, छलफल गरौँ, निकास निकालौँ भन्दा काठमाडौँ महानगरपालिकाको प्रमुख हिटलर प्रवृत्तिबाट कसैलाई भेटघाट नगर्ने आदेश दिएर चाहिँ अन्याय र अत्याचारमा उहाँ लागिरहने, के हामीले सहनु पर्ने? तपाईँको एक एक करतुतहरू अगाडि आइसकेको छ, भण्डाफोर भइसकेको छ। काठमाडौँ महानगरपालिका प्रमुख लगायतका काठमाडौँ महानगरपालिका को को जनप्रतिनिधि र कर्मचारी मिलेर यहाँ कवाड व्यवसायलाई हटाउन खोज्यो, किन खोज्यो, यसको विषयमा निस्किसकेको छ। काठमाडौँ महानगरपालिकाले 24 करोडमा ठेक्का लगाएर कवाडीको ठेक्कालाई कर उठाइसकेपछि कवाडीको दर हेरफेर गरी आर्थिक लाभ लिएर नीतिगत भ्रष्टाचार गरेको प्रमाण हाम्रो अगाडि आइसकेको छ। अख्तियारमा 9300 नम्बरको दर्ता नम्बर दिएर दर्ता गरिसकेका छौँ हामीले। यो छानबिन होस्। महानगरपालिकाले कवाडलाई किन लकट्न खोज्यो भन्दा यो व्यापार महानगरपालिकाले गर्न खोज्यो। महानगरपालिकाका केही नेता र कर्मचारी मिलेर यसलाई व्यवसायलाई लखेटेर एकलौटी ढङ्गले आर्थिक लोभले यो नीति ल्यायो। यो भण्डाफोर भइसकेको छ। त्यसकारण अख्तियारमा रहेको 93 नम्बरको उजुरी, भ्रष्टाचारको उजुरी काठमाडौँ महानगरपालिकाले गरेको भ्रष्टाचारको उजुरी त्यहाँ परेको छ। म अख्तियार प्रमुखजीलाई भन्न चाहन्छु, तपाईँ कारवाही गर्ने कि नगर्ने? जेनजीको मुद्दा आर्थिक भ्रष्टाचार गर्ने नेता कर्मचारी कारवाही गर्ने जुन मुद्दा हो, तपाईँले कारवाही गर्ने कि नगर्ने? म अख्तियार प्रमुखजीलाई यो भन्न चाहन्छु। अनि अर्को कुरा, गृहमन्त्री भएर तपाईँले जनतालाई सुशासन दिने, शान्ति प्रक्रियामा तपाईँको एउटा शान्तिको चाहिँ एउटा अनुभूति दिलाउने यो तपाईँको कर्तव्य हो कि तपाईँ उल्टै अशान्ति फैलाएर पुलिस प्रशासन खटाएर कुटपिट गरेर चाहिँ तपाईँको चाहिँ हाम्रो व्यवसाय मजदुरलाई लखट्ने तपाईँ कार्यक्रम गर्नुहुन्छ? तपाईँ जनप्रतिनिधि होइन, हेक्का रहोस्। तपाईँ टिका लाएर पाएको चाहिँ गृहमन्त्री हो। त्यो टिका लगाएको गृहमन्त्रीले जनतालाई लखट्न पाउँदै जनप्रतिनिधिलाई जितेर आउनुहोस्, त्यो दिन तपाईँले हाम्रो अगाडि चाहिँ उ गर्नुहोस्। यो टिका लगाएको भरमा, मन्त्री पाएको भरमा अर्काको घर भत्काउने हिँड्ने, अर्काको चाहिँ कबाड भत्काउने हिँड्ने, मजदुरको रोजगारी खोज्दै हिँड्ने, यस्तो कार्य तत्काल बन्द गरियोस्। हामी यहाँ त्यत्तिकै पत्रकार सम्मेलन गर्न आएको होइन। हामी यहाँ अब हाम्रो विद्रोह सुरु भयो, अब हाम्रो आन्दोलन सुरु भयो भने उद्घोष गर्न आएको हामी। हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गले निर्वाचन होस्, तर निर्वाचन गर्ने सरकारले निर्वाचन नगराइकन जनतालाई दमन गर्ने हिँडेपछि हामी हाम्रो अधिकारको लागि फेरि पनि आन्दोलनको लागि सडकमा आउन बाध्य भयौँ। हामी शान्तिपूर्ण ढङ्गले सडकमा आउनेछौँ, आन्दोलन गर्नेछौँ र आवश्यकता पऱ्यो हामीलाई दमन गर्यो भने हामीले जुनसुकै प्रतिकार पनि गरेर अगाडि बढ्नेछौँ भन्ने उद्घोष आजको यस कार्यक्रमबाट गर्न चाहन्छु म। र म भन्न चाहन्छु, यो जुन सरकारले तत्काल वार्तामा बोलाएर काठमाडौँ महानगरपालिकालाई यो कार्य बन्द गर भनेर तत्काल उहाँले चाहिँ निर्देशन गर्नु पर्यो र चुनावलाई बिथोल्न कुनै पनि समूह नलागोस् भनेर उहाँले आह्वान गर्नु पर्यो। होइन, यस्तै कार्य रहने हो भने तपाईँहरूले म्यान्डेट पाएको चुनावी सरकारको पनि कति दिन चुनावी सरकार रहन्छ भन्ने कुरा त्यो ठेगाना रहँदैन भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। तपाईँलाई भन्न चाहेँ, हामीले हाम्रो अधिकार माग्दै गर्दा हामीले के नयाँ चिज मागेको होइन। हामीले नेपाल सरकारको हामीले गरेको माग भनेको संविधानले हाम्रो अधिकारलाई, हाम्रो पेसा व्यवसाय गरेर खानुपर्ने अधिकारलाई, सुरक्षित गरेको अधिकारलाई गर्न दियोस् भनेर हामी माग राखेको। हामीले अदालतको आदेशलाई कार्यान्वयन गर भनेर माग राखेको। के माग राख्यौँ हामीले? कि देशको सबै युवाहरू विदेशै जानुपर्ने, नेपाल खाली नै गर्नुपर्ने, यही हो नेपालको चाहिँ यो सरकारको रणनीति। म सरकारको यो कार्यशैलीप्रति घोर आपत्ति जनाउँदै भर्सना गर्दै यस्ता कार्य तत्काल बन्द हुनुपर्छ भन्ने जोरदार माग राख्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु, आज हामीमाथि सुनियोजित ढङ्गले विभिन्न प्रकारले कबाड व्यवसायलाई आक्रमण भइरहेको छ, विभिन्न तह तबकाबाट हामीलाई आक्रमण भइरहेको छ। त्यो प्रत्येक तह तबकालाई म भन्न चाहन्छु, कबाड व्यवसायहरू यहाँ सुतेर बसेका छैनन्। हामीले निर्वाचनसम्मलाई शान्तिपूर्ण ढङ्गले निर्वाचन सकौँ भनेर सहयोग गर्न खोजेका हो। हामीमाथि दमन हुन खोज्यो र अत्याचार हुन खोज्यो भने आजै यसै बेलादेखि हामी विद्रोह र आन्दोलनको कार्यक्रम घोषणा गर्दै अगाडि बढ्छौँ भन्ने कुरा तपाईँलाई चेतावनी दिन चाहन्छु। त्यसकारण काठमाडौँ महानगरपालिकाले त्यहाँभित्र रहेका अन्य इमान्दार यदि नेता र कर्मचारी छन् भने कबाड व्यवसायमा भएको अत्याचारलाई बन्द गर्न लाउनुहोस् र कबाड व्यवसायभित्र जुन करमा भएको भ्रष्टाचार आज अख्तियारको मा मुद्दा छ, अख्तियारमा 9300 नम्बरको उसमा मुद्दा छ, महानगरपालिकाले भ्रष्टाचार गरेको मुद्दा छानबिन गरियोस्। म यो पनि भन्न चाहन्छु अख्तियार प्रमुखजीलाई, यदि तपाईँ छानबिन गर्नु भएन भने हामी हाम्रो आन्दोलन तपाईँको दैलोमा आएर छानबिन गरोस् भनेर हामी दबाब दिन आउँछौँ। त्यसकारण आजैबाट तपाईँले पनि यो फाइल खोल्नुहोस्, कहाँ कहाँ को कसले भ्रष्टाचार गरेको हेर्नुहोस् र त्यसलाई कारवाही गर्नुहोस् र गरेर खान पाउने निबुका जनता, हामी सर्वहारा वर्ग, मजदुर, किसान सबैको अधिकारलाई सुनिश्चित गरियोस्। म धेरै कुरा राख्न चाहन्न, हाम्रो अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ। यो हाम्रो विद्रोह गरे मर्को कारणले भएको। यहाँ त के छ भने के गर्नु पर्यो कि मर्नु पर्यो, कि लखेटेर भाग्नु पर्यो कि या त लड्नु पर्यो भनेपछि हामीले के निर्णय गर्यो भने हामी भाग्नेवाला छैनौँ। हामी यहाँ भएका व्यवसायी मजदुर कोही भाग्नेवाला छैन। सबै व्यवसायी मजदुरहरू प्रतिकार गरेर लडाइँ लडेर आफ्नो व्यवसाय यहाँ स्थापित गरेर छाड्नेछौँ भन्ने कुरा हामी तपाईँलाई चेतावनीका साथ हाम्रो कुरा राखेर चाहन्छौँ। र म धेरै कुरा राख्न चाहन्न, हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ।